हेलो एभ्रिवान, नमस्कार सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि धेरै धेरै
Stop it. Get some help.
Hello everyone, नमस्कार सबैजनालाई मेरो च्यानलमा स्वागत छ। फेरि पनि आएको छु तपाईँको माझमा एउटा जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले थाहा पाइसक्नु भएको होला भिडियो चाहिँ के को बारेमा हो। आजको दिन चाहिँ हाम्रो लागि धेरै धेरै विशेष छ, किन भन्दाखेरिमा आज हाम्रो सानो बाबुको चाहिँ भात खुवाउने दिन। उसले चाहिँ आज चाहिँ पहिलोचोटि भात अर्थात् राइस फिडिङ गर्दैछ पहिलोचोटि। हामीले चाहिँ उसलाई उसको यो दिनलाई चाहिँ हामीले चाहिँ अब हाम्रो ब्लगमा चाहिँ जीवनभरको लागि चाहिँ कैद गर्दैछु। हुनुहुन्छ सबैजनाले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला, किन भन्दाखेरिमा यो तपाईँहरूलाई थाहा छ होइन, आउने भिडियोहरूको नोटिफिकेसन तपाईँहरूलाई थाहा पाउनुहुनेछ, तपाईँहरूले थाहा पाउनुहुनेछ। अनि आजको दिन चाहिँ हाम्रो लागि विशेष छ, किन भन्दाखेरिमा चाहिँ अब धेरै पछि हामीले भिडियो आजको दिनदेखि चाहिँ हामीले फ्यामिली ब्लगहरू स्टार्ट गर्नेछौँ र हामीले अबको हरेक आउने भिडियोहरू चाहिँ परिवारसँग केही राम्रा रमाइला क्षणहरू सबै कैद गरेर हामी दिन प्रतिदिनहरू भिडियो अपलोड गर्नेछु, तपाईँहरूको माझमा ल्याउनेछु। यसै गरी अनि आजको दिन चाहिँ खासमा हामी चाहिँ अलि परिवारभन्दा टाढा छौँ, त्यही भएर परिवारसँग मनाउने भनेको त्यस्तो अब धेरै ठुलो मन भएन, किन भन्दाखेरिमा अब परिवार उताबाट पनि आउन सक्दैनन्, फ्यामिलीबाट कोही आउन सक्दैनन्। त्यही भएर चाहिँ हामी जतिजना पनि हामी यहाँ छौँ त्यतिजना चाहिँ एउटा सानो ग्यादरिङ गरेर एउटा फन टाइम गरेर अनि छोराको पनि पास्नी होस् र हामीलाई पनि यसो मुड फ्रेस होस् भनेर चाहिँ आजको दिन सेलिब्रेट गर्दैछु। अनि त्यही कारणले चाहिँ अब इन्जोय गर्नुहोस्, भिडियोसँग रहिरहनुहोस्। जतिजना हुनुहुन्छ नयाँ सब्सक्राइब गर्न नबिर्सनु होला। अब हामी आजको दिनतर्फ लाग्नेछौँ होइन। अब यसो हामी चाहिँ शाकाहारी हो, शाकाहारी हो, शाकाहारी। अब हाम्रो चाहिँ मास पिन्न सुरु भइसकेको छ। यता चाहिँ मास पिन्दै हुनुहुन्छ म्याडमले, यता मास पिन्दै हुनुहुन्छ। अब म चाहिँ उता भात लगाउँछु, भात सात अनि भात लगाइन्छ, भात त्यसपछि तरकारी चाहिँ हामीले मासु खाँदैनौँ, किन भन्दाखेरि चाहिँ हामीले चाहिँ जनावरहरूलाई चाहिँ माया गर्छौँ, कहिले कहिले रिस उठेको दिन मात्र खान्छौँ। फेरि प्रायः हामीलाई चाहिँ हप्तामा एकचोटि रिस उठ्छ, नत्र प्रायः दिन चाहिँ हामीले मासु खाँदैनौँ। त्यही भएर हामीले चाहिँ जनावरहरूलाई चाहिँ जीवजन्तुहरूलाई चाहिँ माया गर्नुको खास विशेष कारण के छ भन्दाखेरिमा चाहिँ हामी एउटै समाजमा बसिसकेपछि एउटै सँगै हुर्केका हुन्छौँ, अनि सँगै हामीले त्यस्ता कुराहरू अब जे भए पनि हामीले त्यस्तो मासु सासु खानु हुँदैन भन्ने हाम्रो दिमागमा चाहिँ पहिलेदेखि नै छ। किन भन्दाखेरिमा हामीले प्राय जनावरहरूलाई जीवजन्तुहरूलाई चाहिँ हामीले जस्तो माया गरिरहेका हुन्छौँ, तर कुनै दिन चाहिँ यदि हप्तामा कुनै दिन रिस उठ्यो भने चाहिँ त्यो दिन चाहिँ हामीले मासु खान्छौँ, तर प्राय प्राय हामीले मासु खाँदैनौँ होइन।
हिजो राति मासु खाऊ होइन?
हिजो चाहिँ अलि रिस उठेको थियो, त्यही भएर चाहिँ हामीले अलि मासु खायौँ, बिहान पनि नास्तामा खायौँ होइन। अनि आजको दिन चाहिँ अब अहिले किन भन्दाखेरि छोराको पास्नी भएको कारणले चाहिँ हामी चाहिँ अनि आज यस्तो दिनमा चाहिँ मासु खानुहुन्न भन्ने हामीले चाहिँ सोच्यौँ है। हामीले यस्तो सोचेको कारणले चाहिँ त्यही भएर आज चाहिँ हामीले चाहिँ मासु नबनाउने भन्ने परियोजना हो। भात बन्यो? भाँडा नधोयो भने खाना कसरी पाक्छ त अनि? हजुर। आत्मा भयो। ओके। जेबो जान्छ। यता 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 यता। दाँतको दाँत।
हाम्रो चाहिँ डुक्का पकाउँदैछौँ। अनि हामीले चाहिँ अहिले कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डुक्का बनाएका छौँ। पाँचवटा डुक्कामा चाहिँ हामीले चाहिँ लगभग तिनवटा डुक्कामा सबैजनालाई कतिजनालाई थाहा छ कि छ, सबैजनालाई थाहा होला प्रायः जसो। अब हामी सुदूरपश्चिमको मान्छेले चाहिँ डुक्का फाँडो डुक्का प्रायःले खाएको हुन्छ। अनि हाम्रोतिर चाहिँ के गर्छन् भन्दाखेरिमा डुक्कामा चाहिँ सिक्का अनि खुर्सानी चामल अनि त्यस तिनवटा चामल खुर्सानी अनि चामल हाल्छन् होइन। अनि त्यसमा चाहिँ अनि पछि खाँदाखेरि चाहिँ कसको उहाँ के पर्छ त?
मासु भयो।
मास ठिकै छ। अनि
यो पातलो भयो भने त मैले यसमा हाल्छु, अहिले त बाक्लो भयो
पाक्यो भने भइहाल्छ।
मलाई हालिदिइहाल्छु।
अनि अब जस्तो पाक्छ अब त्यस्तै हो, नबनाउनु। अनि खुर्सानी र चामल, खुर्सानी र पैसाको अर्थ चाहिँ सबैलाई थाहा छ। जसको उहाँ सिक्का पर्छ त्यो चाहिँ पैसा पर्छ, त्यो चाहिँ पैसावाला भाग्यमानी। जसको उहाँ चामल पर्छ त्यो धनवान, अनाजवाला होइन। जसको उहाँ खुर्सानी पर्छ त्यो चाहिँ रिस डाहा दालिदर, त्यसलाई चाहिँ दालिदर भन्छ होइन। अनि अब यता हाम्रो सेल पनि रेडी भइसकेको छ, यता तरकारी पनि रेडी भइसकेको छ, अनि खाँडो डुक्का पनि रेडी भइसकेको छ। अनि पकौडा किन बनाउने, पकौडा नबनाउनु भयो।
पकौडा बनाउने एकछिनमै त हुन्छ। उयो लोगाको पकौडा छिटो त लोगा
अनि यता हाम्रो यता खिर पनि पाक्दैछ होइन। हामीसँग अहिले हामीले एउटा यता पनि चुलो रेडी चुलो छ हामीसँग, यता खिर पाक्दैछ।
चामल
अनि यता चाहिँ हाम्रो अर्कोमा चाहिँ यता सबै कुराहरू रेडी भइसकेको छ।
आलु बन्द गरे हो।
अब सब कुरा रेडी भइसकेको छ, अब खाना रेडी भइसकेको छ। अब चाहिँ हामी रेडी हुन बाँकी छ। यता जेमुहरू रमाइलो गर्दैछन्। हजुर
तिमीले आलु बन्द गरे हो?
नै मैले त्यहाँ ग्यास चलाएको छैन।
त्यहाँ चामल बन्द भयो।
खै यता पुन्टी यता यो ढोकासँग खेल्दैछ। हेलो पुन्टी, हेलो। अनि यता पुन्ते चाहिँ उता आफ्नै धुनमा छ। र अब हामी खानासाना सब रेडी गरिसकेका छौँ। अब चाहिँ अब हामी नाङ्गा बुङ्गाबाट रेडी भएर तपाईँको माझमा आउनेछु है। अब हामी यसो यतातिर बलुन सलुन लाएर अनि यता के के हुन्छ अब त्यो रेडी गर्नेछौँ है। Stay tune guys, enjoy the video. जतिजना नयाँ हुनुहुन्छ भिडियो अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है। च्यानललाई सब्सक्राइब गरेर चाँडो 500 सब्सक्राइबर छ, 1000 सब्सक्राइबर पुर्याउनुपर्छ। अब सिधै च्यानल मोनिटाइज गर्नुपर्छ है गाइज। ओके, अब म पनि रेडी भइसकेँ यता दौरा सुरुवाल लगाएर। अनि कोट चाहिँ घरमै बिर्सेको रहेछु। अब यस्तै हो आजको लागि यति नै जुगाड होइन, कस्तो लाग्छ कमेन्टमा भन्नुहोस्। यस्तो ह्यान्डसम पनि हेर्नुहोस्। आजको हाम्रो पास्नीको हिरो यता सुत्या। यो माछा, केरा, बटुक अनि डुक्का, पनिर, खिर चाहिँ खाएर उसले खिर खाएर भ्याइसक्यो।
नानीले खाएर भ्याइहाल्यो।
उहाँ सुरु भएको छैन, उसले खान सुरु गरिसक्यो। त्यस्तो छ।
पछाडिको है
अब हामी चाहिँ बाबुलाई
ल तपाईँ राख्नु, तपाईँ
अन्न प्रसाद गर्छु। पहिला बाउले खुवाउँछ होइन, त्यो म आऊ ल।
ल नानी आऊ, जेम्बो भाइलाई खुवा पहिला नि।
आहा,
स्टार्ट
ल ल
बोल भिडियो गर्यो
है ल बाबुलाई आज पहिलो आफूले ए साग ल ल ल ल ल बाबु ल थोरै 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 आ आ आ आ आ आ आ आम आत्यो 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 मिठो छ।
छोरो छैन, छोरो राख्नु। सानी अब हजुर पनि उभिएर
ल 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 यो पनि यो पनि खायो। ल ल ल ल ल ल खायो। यता यता
सानी यहाँ बस्नु, यहाँ बिचमा।
ल त्यसपछि आज हामी यता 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 आउँदैन।
सानी त्यहाँ होइन, यहाँ भाइलाई उठाउनु, यता यता आउनु। सानी आऊ,
ल यो पनि बत्ती पनि खान्छ, बत्ती कपाल बत्ती खान्छ खान्छ खान्छ।
सानी यहाँ आउनु न, उता भिडियो बन्दैछ, यहाँ आउनु
यता आउनु ल ल
कुर्सानी कुर्सानी कुर्सानी
ल
ठुलो छ कि डेन्जर छ।
ल
जे म अब हजुरको पालो।
ल
बाबा सानो अगाडिबाट छोड।
ल छोडिदिउँ ल बाबुलाई ल ड्याडीबाट कहिले
ल उम्मा गर, उम्मा गर, उम्मा गर।
ल
छोड सानो सानो छोड।
छोड न अगाडिबाट।
ल लिनु यसलाई।
ल ड्याडीले आयो अन्त पास्ने गऱ्यो बाबुलाई। ल मामाको पालो,
ल
ल मामाको पालो।
हजुरको पालो। ल आउनु।
पहिला बाबु ल छोरो, ल अगाडि छोरो, अगाडि छोरो, यता।
सानी सानी सानी।
ल ल ल ल ल ल
ल ल सानी।
ल बना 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 खा खा खा।
ल सानी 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 म्याङ्गो।
छिटो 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 छोरो त अगाडिबाट यता आऊ, यहाँ हो, यहाँ यता ल ल ल ल कुन चाहिँ आउँछ यता ल क्यामेरा
यहाँ बस्नु, यहाँ बस्नु।
ल।
ल
ल ठिक छ ठिक छ ठिक छ।
ल बाबा ल खाइ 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 खाइ।
ल खा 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 ल ल ल ल
सानी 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 ल
ल ल ल ल ल ल ल ल बेटे हातमा मनी, बेटे हातमा मनी हजुर।
ल ल ल ल ल जेम्बो जेम्बो हजुरको पारी, हजुरको पारी बाबुलाई खुवाउनु आउनु।
ल ल जेम्बोको पालो आउनु, जेम्बो आउनु, बाबुलाई खुवाउने आउनु, आउनु बाबुलाई खुवाउने आउनु, आउनु छिटो। हजुर यो बाबुलाई खुवाउने, बाबुलाई आउनु न,
आउनु। बाबुलाई खुवाउने हो सानी।
आउनु छिटो।
ओ भाइको मनी हजुरले जाने। ल आउनु, ल आउनु।
आउनु, यो मनी आउनु।
ल भाइलाई खुवाउनु। केही दिनु, केही दिनु।
ल बाबुलाई खुवाउनु, ल बाबुलाई खुवाउनु।
ल भाइलाई खुवाउनु, भाइलाई भाइलाई खुवाउनु।
आगो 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 आगो।
आगो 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 आगो। ल भयो भयो। ल त्यहाँ राख।
ल त्यसपछि अब
अब ऊ त्यहाँ फ्रुट खुवाउने भाइलाई, भाइलाई फ्रुट खुवाउने।
कसले त भन्छ
कसले?
ल
ल ल फ्रुट खुवाउनु भाइलाई।
ल
आइसक्यो।
ल ल खुवाइदिउ। यतापट्टि फर्काउनु,
अरे।
यतापट्टि फर्काउनु न। यता राख्नु, यहाँ राख्नु।
धकालो उसको पहिले।
यहाँ हेर्नु, यो कति छ। Mango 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 mango.
ल भयो।
भयो।
ए
ल भयो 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 भयो।
ल भयो ल भयो ल भयो ल मैले दिएँ बाबुलाई।
ल ल भाइलाई, भाइ उम्मा गर, खुट्टीमा उम्मा गर भाइको खुट्टीमा उम्मा, अर्को खुट्टीमा, अर्को खुट्टीमा, अर्को खुट्टीमा।
ल म गरिदिएँ। यो कतिमा
ल ल मनी दिनु भाइलाई, मनी दिनु।
ल ल ओके ल
ओके क्ल्याप। हजुर
ओ ल ल
मुखमा हालिदिनु भन्नु, मुखमा।
ल ल। ओके, भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो राम्रो लागेमा, रमाइलो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तल आएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यस्ता यस्तै अरू भिडियोहरू पनि फेरि फेरि आउँदै गर्नेछन् है। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, अर्को भिडियोमा भेटिने बाचा गर्दै छुट्टिँदछौँ। नमस्कार।